अहिले पो भयो सर।
ए ल, नमस्कार।
सर नमस्कार। आज हजुर लन्डन आउनुभयो होइन?
आयो नि।
Welcome to London sir.
लु, धन्यवाद।
हजुर कति कामले यसपालि बेलायत आउनुभयो?
घुम्ने कामले आयो।
हजुर,
खास गरी अब भेटघाट गर्ने भनौँ न। घुम्ने भन्दाखेरि पनि अब घुम्ने भनेको चाहिँ साइट सिइङ गर्ने भन्ने जस्तो हुन्छ। त्यो साइट सिइङ गर्ने होइन, भेटघाटको लागि, छलफलको लागि आएको।
लगभग हामी 1,20,000 जति नेपालीहरू बेलायतमा छ। के कोसेली लिएर आउनुभयो?
कोसिस चाहिँ मैले के ल्याउनु र नेपालबाट, अब जे भने नि कुराको पोको लिएर आएको छु, विभिन्न किसिमका कुराहरू गर्ने।
हजुर सर,
त्यही हो कोसेली भनेको चाहिँ कुरा।
हजुरको प्रोग्राम मैले हेरेको थिएँ, थुप्रै युनिभर्सिटीहरूमा भिजिट गर्दै हुनुहुन्छ। त्यो युनिभर्सिटीहरूमा तपाईँको के प्रोजेक्ट छ सर?
प्रोजेक्ट छैन युनिभर्सिटीहरूसँग। प्रोजेक्ट भन्दाखेरि पनि कुराकानी गर्ने इन्टरेक्सन प्रोग्राम हो युनिभर्सिटीहरूमा। र खास गरी नेपालसँग चाहिँ परिचित र नेपालको बारेमा इन्ट्रेस्ट हुने जोसुकै, चाहे नेपालीहरू हुन् चाहे विदेशीहरू हुन्, उनीहरूसँग नेपालको बारेमा छलफल गर्ने। र खास गरी फोकस चाहिँ के हुन्छ भने हाम्रो कुराकानीमा नेपालको अर्थतन्त्र कसरी चाहिँ नेपालको अर्थतन्त्र कसरी सुधार्ने र यसलाई चाहिँ अलिकति राहत दिने भन्ने कुरा नै हो हाम्रो छलफलको मुख्य विषय चाहिँ त्यही हुन्छ।
अनि युकेभन्दा बाहिर पनि हजुरको भिजिट छ?
युरोपको 15वटा अरू मुलुकमा छ, युकेभन्दा बाहेक 15वटा मुलुकमा चाहिँ भेटघाट गर्ने, डुल्ने, त्यही हो छलफल गर्ने कार्यक्रम छ।
तपाईँले अघि त्यहाँ एयरपोर्टमा एउटा इमिग्रेसनमा गोरेनीले कुन युनिभर्सिटी भिजिटमा जाँदैछ भनेर प्रश्न गर्दाखेरि तपाईँले त्यो उसले पछि गुगलमा तपाईँको नाम हेरेर उसले रेस्पेक्ट गर्यो भन्दै हुनुहुन्थ्यो, त्यो अलिकति सुनाइदिनुहोस् त सर।
होइन, त्यो इमिग्रेसनमा के कामले आएको भन्यो, अब यहाँ अब इन्टरेक्सन प्रोग्रामहरू गर्नलाई विभिन्न कम्युनिटीहरूमा, विभिन्न युनिभर्सिटीहरूमा इन्टरेक्सन प्रोग्राम गर्ने भनेर आएको हो भने, अनि कुन कुन युनिभर्सिटीमा भन्यो, अब मलाई त्यो पुरै युनिभर्सिटीको नाम थाहा छैन, थाहा थिएन भनौँ न, एक दुईजना बाहेक। अनि त्यसलाई अलिकति शङ्का लाग्यो होला, अनि त्यसले मोबाइलमा गएर इन्टरनेटमा मेरो नाम सर्च गर्यो र त्यहाँको विकिपिडियामा मेरो बारेमा हेऱ्यो र मैले पाएको विभिन्न पुरस्कारहरू, पदकहरूको बारेमा हेरेछ। अनि त्यसपछि ओहो भनेर अब धेरै पुरस्कार पाएको रहेछ भनेर भन्यो।
हजुर
त्यही हो।
हरिजी,
म यहाँ दाइको फोन चार्ज गर्दैछु है।
त्यसो भए सरलाई welcome गरौँ न एक मिनट।
ए हस्, ए भन तपाईँ लाइभ हो।
खिचिरहेको छु।
हस् दाइ, welcome to London है। अब युके, युरोप, हाम्रो अब विभिन्न सिटीहरूमा विभिन्न नेप्लिज कम्युनिटीहरूसँग, युनिभर्सिटी अर्गनाइजेसनहरूसँग इन्टरेक्सन प्रोग्राम छ। र मेन अब अहिलेको दाइको युरोप भिजिटको उद्देश्य भनेको राष्ट्रिय आविष्कार केन्द्रको कामहरू सेयर गर्ने, अपडेट गर्ने, नेपालीहरूलाई thank you भन्ने जसले सहयोग गरिराख्नु भएको छ र युनिभर्सिटी अर्गनाइजेसनहरूसँग कोलाबोरेसन अपर्च्युनिटी रिसर्च एन्ड डेभलपमेन्टमा एक्सप्लोर गर्ने हाम्रो उद्देश्य छ। अरू त अब दाइले नै भनिहाल्नु भयो होइन।
Thank you Hariji, आज मौका दिनुभयो, धन्यवाद।
Thank you.
सर युकेको बसेर सफलता राम्रो होस्, यही हाम्रो शुभकामना छ।